नमस्कार, स्थानीय समाचारमा स्वागत छ। म संगीता बडा। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारको बजेट खर्च 9 महिनामा 34% मात्रै। लामो समयदेखि बन्द खुटिया सिंचाई आयोजना पुनः सञ्चालनको आग्रह। निर्माण सामग्री मूल्य वृद्धिका कारण निर्माण आपतकालीनको माग। प्रसिद्ध तीर्थस्थल भरि पाथीभरामा 2 करोड 96 लाख बढी भेटी सङ्कलन। विद्यालयमा 2 दिन बिदा बारे नीतिगत अस्पष्टता र मार्गदर्शनको माग। र तेस्रो इलाम गोल्ड कप फुटबल प्रतियोगिताको तयारी। के तपाई घर तथा अन्य संरचना निर्माणमा प्रयोग हुने उपकरणको खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने निर्माणमा प्रयोग हुने सबै प्रकारका उपकरणहरू बडीमालिका सेट्रिङमा उपलब्ध छन्।
हाम्रो यहाँ मापदण्ड अनुसारका विभिन्न साइजका पिल्लर फर्मा, प्लेट फर्मा उपलब्ध गराउनुका साथै mixer, roller, monkey jumper, compactor, JCB र अन्य निर्माण सम्बन्धी उपकरणहरू सुपथ भाडा दरमा उपलब्ध गराइन्छ।
सम्पर्कका लागि बडीमालिका सेट्रिङ, धनगढी उपमहानगरपालिका, वडा नम्बर 13, मोहनपुर।
सम्पर्क फोन नम्बर 9804632537 र 9867589703। एकपटक सेवाको मौका अवश्य दिनुहोला। बडी मालिका सेट्रिङ, तपाईँको निर्माणको साझेदार।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अवधिसम्म करिब 34% मात्रै बजेट खर्च भएको छ। प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको बजेटको पुँजीगततर्फ करिब 32% र चालुतर्फ करिब 37% बजेट खर्च भएको छ। चालु आर्थिक वर्षको लागि लुम्बिनी प्रदेश सरकारले 38 अर्ब 91 करोडको बजेट ल्याएको थियो। चैत मसान्तसम्म 13 अर्ब 34 करोड 96 लाख रुपैयाँ खर्च भएको कोष तथा लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार तेस्रो त्रैमासिकसम्म सबैभन्दा धेरै बजेट खर्च स्वास्थ्य मन्त्रालयले गरेको छ भने सबैभन्दा कम बजेट खर्च आन्तरिक मामिला मन्त्रालयको रहेको छ। यो अवधिमा स्वास्थ्य मन्त्रालयले करिब 54% बजेट खर्च गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेट खर्च करिब 37% बजेट खर्च भएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालयका कार्यालय लुम्बिनी प्रमुख नारायण प्रसाद पौडेलले आम निर्वाचन र जेनजी आन्दोलनले काममा ढिलाइ हुँदा बजेट खर्चको प्रगति कम देखिएको बताउनु भएको छ। धनगढी उपमहानगरपालिकाले लामो समयदेखि बन्द अवस्थामा रहेको खुटिया सिंचाई योजना पुनर्स्थापनाका लागि संघीय ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई औपचारिक पत्राचार गरेको छ। नगर कार्यपालिकाको कार्यालयबाट पठाइएको पत्रमा धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाका विभिन्न वडाहरू समेटेको खुटिया सिंचाई योजना दशकौंदेखि भग्नावशेषको अवस्थामा रहेको उल्लेख छ। पत्रमा सिंचाई विभागबाट निर्माण गरिएका संरचनाहरूमध्ये मुख्य हेडवर्क्स नै खुटिया खोलाले क्षति गरेकोले प्रयोगविहीन अवस्थामा रहेको उल्लेख छ। विगतमा ठूलो लगानीमा निर्माण गरिएका नहर प्रणालीहरू अझै सञ्चालन योग्य अवस्थामा हुँदाहुँदै पनि उपभोग हुन नसक्दा अतिक्रमणको जोखिम समेत बढेको औल्याएको छ। नगर प्रमुख गोपाल हमालको हस्ताक्षर रहेको पत्रमा खुटिया सिंचाई आयोजना अन्तर्गतका संरचनाहरूको मर्मत, सम्भार तथा पुनर्स्थापनाको काम तत्काल अघि बढाउन आग्रह गरेको छ। इन्धन तथा निर्माण सामग्रीमा भएको चर्को मूल्य वृद्धिका कारण निर्माण क्षेत्र गम्भीर सङ्कटमा परेको भन्दै लुम्बिनी निर्माण व्यवसायी संघले निर्माण आपतकाल घोषणा गर्न सरकारसँग माग गरेको छ। भैरवामा आयोजित पत्रकार सम्मेलनमा संघका कार्यवाहक अध्यक्ष प्रितम रौनियारले मध्यपूर्वमा जारी द्वन्द्वका कारण इन्धन तथा निर्माण सामग्रीको मूल्य अस्वाभाविक रूपमा वृद्धि हुँदा निर्माण उद्योग धराशयी हुने अवस्थामा पुगेको बताउनुभयो। उहाँका अनुसार डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य निरन्तर बढिरहेको छ भने बिटुमिन, सेन्टर, सिमेन्ट र डन्डी जस्ता अत्यावश्यक निर्माण सामग्रीको मूल्य समेत उच्च उच्च रहेको छ। साथै बजारमा सामग्री अभाव देखिनुको साथै क्रसर उद्योगमा देखिएका समस्याले निर्माण कार्य प्रभावित भएको उल्लेख गर्नुभयो। निर्माण व्यवसायी महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष नवराज श्रेष्ठले बजारमा मूल्य वृद्धि भए पनि राष्ट्र बैंकको मूल्य सूचाङ्कका फरक तथ्याङ्क देखाउने गरिएकाले व्यवसायीहरू थप मारमा परेको दावी गर्नुभयो।
करिब करिब यो मुलुकभरि हेर्ने हो भने झन्डै झन्डै 8 अरब 1 खर्बको कारोबार कार्य काम भएको छ र यही प्रदेशमा मात्रै पनि हामी 30 अर्ब हामी चाहिँ को कारोबार भइरहेको छ र सबै ठाउँमा भुक्तानी नभएको होइन। तर के भन्नुहुन्छ भने राज्यका विभिन्न निकाय, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकार आफ्नो खालको नियम कानुन बनाउने र हामीलाई काम सम्पन्न गरिसकेपछि पनि त्यसलाई विभिन्न बहानाले हामीलाई भुक्तानी रोकिने समस्या आएका छन्। अहिले विशेष गरिकन हामीले काम सम्पन्न गरेका छौँ, केही साथीहरूले धेरै काम सम्पन्न गर्नुभएको छ, वर्षौँ भुक्तानी नभएका समस्या पनि छन्। यसैले गर्दा के हो भने यो मुलुकमा हामी निर्माण व्यवसायी हुँदै गर्दाखेरि मुलुकको समृद्ध विकासमा पनि हाम्रो पनि योगदान छ र रोजगारको व्यवस्था पनि व्यवस्था पनि भएको छ।
लुम्बिनी निर्माण व्यवसायी संघका निवर्तमान अध्यक्ष विनय कुमार गेवालीले क्रसर उद्योग बन्द हुनु र नदीबाट बालुवा गिट्टी उत्खनन गर्न रोक लाग्दा निर्माण सामग्रीको गम्भीर अभाव सिर्जना भएको जिकिर गर्नुभयो। उहाँले कालो पत्रेका लागि आवश्यक बिटुमिन समेत अभाव हुँदा धेरै आयोजना प्रभावित भएको उल्लेख गर्नुभयो।
82 साल पछिको यतातिर जीएनजी आन्दोलनपछि फागुन 21 गतेको चुनाव लगत्तै यो विदेशमा भएको यो जुन लडाइँ झगडाको कारणले यो पेट्रोलियम पदार्थदेखि लिएर सबैका अति नै अति चाहिँ तपाईँको चाहिँ मूल्य भाउ बढेको परिस्थिति र बढ्दा बढ्दै पनि कोही साथीहरूले म काम गर्छु भन्दा पनि सामान नपाएको स्थिति र अहिले आएर चाहिँ नि क्रेसरको पनि बन्दी र खोला पनि नखुलेको परिस्थितिले गर्दा बालु जन्ने सामानहरू त उपलब्ध छँदै छैन। त्यसमाथि बिटुनदेखि लिएर चाहिँ कालो पिच गर्नु पर्यो भने पनि बिटुनको अभावले गर्दाखेरि पनि हामी निर्माण व्यवसायी साथीहरूलाई चाहिँ साह्रै समस्या परेको परिस्थितिले गर्दाखेरि आज हामीले सिडिओ साहबका 1 बजे चाहिँ ज्ञापन पत्र बुझाएका छौँ।
कार्यक्रममा महासंघको बुटवल शाखाका अध्यक्ष बुद्धिराज थापाले क्रसर उद्योग बन्द र निर्माण सामग्री अभावका कारण काम ठप्प हुने अवस्था आएको बताउनुभयो। उहाँले भुक्तानी रोक्का, रकमान्तर तथा जटिल प्रशासनिक प्रक्रियाले निर्माण कार्य थप प्रभावित भएको उल्लेख गर्नुभयो।
छड, सिमेन्ट, मट्टीतेल लगायत बिटुनका सामानहरू बढेर हामी निर्माण व्यवसायले काम गर्न नसक्ने स्थितिमा र निर्माण क्षेत्र अत्यन्त रूपमा प्रभावित भएको छ। सम्पन्न भएका योजनाहरू हामीले निर्माण कार्य सम्पन्न गरिसकेका छौँ, तर अफिसबाट हामीलाई भुक्तानीको चाहिँ समस्या रहेको छ। काम गर्ने पिकाउटको बेलामा अहिले क्रेसर रूपन्देहीको त लुम्बिनीको हकमा त अझ लुम्बिनीका पुरै तपाईँको यो सबै चाहिँ क्रेसरहरू बन्द भएको अवस्था छ र निर्माण काम ठप्प भएको छ। देशको एउटा विकासको मेरुदण्डको रूपमा रहेको यो निर्माण क्षेत्र अत्यधिक प्रभावित भएको छ। अब हामी कन्स्ट्रक्सन होलिडे, हामीले सरकारसँग कन्स्ट्रक्सन होलिडेको माग गरेका छौँ। कर समायोजनको मूल्य वृद्धि समायोजन त छँदैछ, यथावत छ। आज हामीले ठेक्का हालेका छौँ, भोलि तपाईँको मूल्य वृद्धि भएको छ, पर्सि वृद्धि भएको छ।
संघले पटक पटक सरकारको ध्यान आकर्षण गराउँदा पनि ठोस समाधान नभएको भन्दै माग सम्बोधन नभए निर्माण क्षेत्र पूर्ण रूपमा ठप्प पार्ने चेतावनी समेत दिएको छ। ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरामा चालु आर्थिक वर्षको 9 महिनामा 2 करोड 96 लाख भन्दा बढी भेटी रकम संकलन भएको छ। 9 महिनाको अवधिमा कुल 2 करोड 96,42,600 रुपैयाँ भेटी संकलन भएको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले जानकारी दिनुभयो। समितिका अनुसार सबैभन्दा बढी भेटी मङ्सिर महिना संकलन भएको छ। मङ्सिरमा 75,49,000 रुपैयाँ भेटी संकलन भएको थियो। त्यस्तै चैत महिनामा 58,44,500 भेटी संकलन भएको छ। समितिका अनुसार पाथिभरामा नेपालका विभिन्न जिल्लाका साथै भारतको सिक्किम, दार्जिलिङ र पश्चिम बंगालबाट पनि पाथिभरा दर्शनका लागि भक्तजन आउने गरेका छन्। म्याग्दीमा सेवाग्राहीको घर दैलोमा राहदानी वितरण गर्न सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीले हुलाक कार्यालयका कर्मचारीहरू मार्फत सेवाग्राहीकै घर दैलोमा राहदानी पुर्याउने व्यवस्था मिलाएको छ। नेपाल सरकारले घोषणा गरेको शासकीय सुधारका 100 सूचीमा दिन पनि घरमै राहदानी उपलब्ध गराउने उल्लेख छ। सरकारको नीतिलाई कार्यान्वयन गर्दै बुधबारदेखि म्याग्दीमा घर दैलोमै राहदानी वितरण सुरु गरेको प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले जानकारी दिनुभयो। अभियानको पहिलो दिन बेनी नगरपालिका वडा नम्बर 2 र 6 मा राहदानी वितरण गरिएको छ। प्रमुख जिल्ला अधिकारी आचार्य, जिल्ला हुलाक कार्यालयका प्रमुख रमेश थापा र वडा अध्यक्ष यामबहादुर कार्कीले स्थानीय सरस्वती घिमिरे थापालाई राहदानी हस्तान्तरण गरी सेवाको सुरुवात गर्नुभएको थियो। कैलालीको टिकापुर नगरपालिकामा गठन भएका टोल विकास संस्थाले नगरको पूर्वाधार विकासमा पनि काम गर्न थालेका छन्। चालु आर्थिक वर्षमा टिकापुर नगरपालिकाका 19 टोल विकास संस्थाले निर्माण उपभोक्ता समितिको काम गरिरहेका छन्। टोलको विकासमा टोलकै नागरिक जिम्मेवार बनाउने उद्देश्यले पालिकाले हरेक टोलमा टोल विकास संस्था गठन गरेको छ। नगरपालिकाले टोल विकास संस्थालाई ग्राभेल र माटो पटानी लगायतका निर्माण कार्यको जिम्मेवारी दिएको छ। टिकापुर नगरपालिका वडा नम्बर 1 का सब इन्जिनियर गम्भीर सिंह साउदले नगरपालिकाले कार्यविधि बनाएर विकास निर्माणका कार्यमा सम्बन्धित टोल विकास संस्थालाई जिम्मेवार प्रदान गरेको बताउनुभयो। टिकापुरका नगरपालिकामा स्थानीय सुशासन सुधारका लागि टोल विकास संस्था सशक्तिकरण कार्यक्रम सञ्चालनमा रहेको छ। नगरपालिकामा 262 वटा टोल विकास संस्था गठन भएकोमा 209 वटा पालिकामा दर्ता भएका छन्। मुस्ताङको थासाङ गाउँपालिकामा रहेको धार्मिक पर्यटकीय स्थल गुरुसाङबे गुफामा पर्यटक आवागमनमा वृद्धि भएको छ। गुरुसाङबे बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र मानिन्छ। यहाँ हरेक वर्ष वैशाख 1 गते अधिक घुइँचो लाग्ने गरेको छ। 4000 मिटरको उचाइमा रहेको गुरुसाङबे जानको लागि बेनी जोमसोम कोरोला सडकको घट्टे खोलाबाट पैदल यात्रा पैदल मार्गको व्यवस्था रहेको छ। गुफाभित्र प्राकृतिक रूपमा विभिन्न देवीदेवता, जीवजन्तुका आकृति रहेका छन्। यो स्थान भगवान बुद्धको अर्को स्वरूप गुरु रिम्पुन्छेको शक्तिले ध्यान गरेको जनविश्वास रहेको छ। भगवान बुद्धले ध्यान गरेको हुनाले पनि यो स्थानलाई पवित्र स्थानको रूपमा लिने गरेको छ। बाजुराको बडीमालिका नगरपालिकाले सामुदायिक विद्यालयमा लागू गरिएको 2 दिने सार्वजनिक बिदाको सम्बन्धमा नीतिगत स्पष्टता र मार्गदर्शन माग गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई पत्राचार गरेको छ। नगर प्रमुख अमर खड्काले पठाउनु भएको पत्रमा हालको बिदा व्यवस्थाका कारण विद्यालयको शैक्षिक क्यालेन्डर, पाठ्यक्रम कार्यान्वयन तथा न्यूनतम 220 शैक्षिक दिन सुनिश्चित गर्न समस्या उत्पन्न भएको उल्लेख छ। पत्रमा शिक्षा नियमावली अनुसार एक शैक्षिक सत्रमा कम्तीमा 220 दिन विद्यालय सञ्चालन हुनुपर्ने व्यवस्था भए पनि विद्यालय विदा संरचना, चाडपर्व तथा प्रशासनिक विदाका कारण वास्तविक पठन पाठन दिन घट्दै गएको उल्लेख छ। बडीमालिका नगरपालिकाले हप्तामा 2 दिन बिदा व्यवस्थाले शैक्षिक गुणस्तर, सिकाइ उपलब्धि तथा विद्यार्थीको निरन्तर अध्ययन प्रक्रियामा प्रत्यक्ष असर परिरहेको उल्लेखिएको छ।
पत्रमा 2 दिने बिदा कायम रहँदा 220 शैक्षिक दिन पूरा गर्न कठिन हुने उल्लेख छ। नगरपालिकाले स्थानीय सन्दर्भमा हप्तामा एक दिन शनिबार मात्र बिदा राख्ने व्यवस्था शैक्षिक दृष्टिले बढी व्यावहारिक र प्रभावकारी हुने उल्लेख गरेको छ। धनगढीमा महिला अधिकार तथा शैक्षिक समानता सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको कार्यान्वयनका सन्दर्भमा प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम भएको छ। समता विकासको आधार जातीय तथा लैङ्गिक विभेद अन्त्य भन्ने नारासहित आयोजना गरेको कार्यक्रममा महिला अधिकार तथा लैङ्गिक समानता सम्बन्धी महासन्धिको सातौं अवधिक प्रतिवेदन मार्फत नेपाल सरकारलाई प्राप्त भएका सिफारिसहरूबारे सरकारवालाहरूसँग छलफल गरिएको थियो। कार्यक्रममा सहभागीहरूले महिलामाथि हुने सबै प्रकारका विभेद अन्त्य गर्न कानूनी व्यवस्थाका साथै कार्यान्वयनमा जोड दिएका छन्। कार्यक्रममा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 के वडा सदस्य अन्जु मगरातीले सबैलाई महासन्धिका बारेमा जानकारी दिएर प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
सायद अहिले जुन जनप्रतिनिधि भइसकेपछि मात्रै यो सिडोको बारेमा अलिअलि जानकारी भयो भन्ने चाहिँ मैले चाहिँ अनुभव गरेँ। त्यो सिडो भनेपछि अब यो हामी माथिल्लो स्थानीय प्रदेश र सङ्घीय सरकारमा जुन प्रतिनिधिहरू हामी चुनिएर आउँछौँ उहाँहरूलाई मात्र सिडोको बारेमा जानकारी भएर नै यो हामीले यो अन्तर्राष्ट्रिय महासन्धि हाम्रा महिलाहरू र अनि बालबालिका अनि अपाङ्गता ज्येष्ठ नागरिक अनि जुन विभिन्न 1देखि 16वटै जुन उसमा कानुनमा रहेर हामीले जुन अन्तर्राष्ट्रिय महासन्धि भनेर जानकारी पाएका थियौँ। तर यो सिडो भनिसकेपछि जुन फोकल गरेर जुन यो हो, यो क्षेत्रभित्र रहेर यति छन् हाम्रा कानुनहरू, यति अन्तर्राष्ट्रिय कानुन र यति हाम्रो यो स्थानीय आफ्नो देशको कानुनभित्र पर्छ भन्ने कुरा जानकारी भयो। तर अझै पनि हाम्रो यो जुन पिछडिएको क्षेत्र ठाउँ स्तरमा रहेका जुन जति पनि महिला अनि बालबालिका अनि लैङ्गिक तथा अल्पसङ्ख्यक अनि हजुरको अपाङ्गता भएका व्यक्तिहरू तिनीहरूको लागि अझै कानुन यो छ भन्ने कुराहरू हामी अझै पछाडि चुकेका छौँ।
राष्ट्रिय अपाङ्ग महासंघका नन्दराज भट्टले समस्या समाधानका लागि सरकारलाई बुझाउन जरुरी रहेको बताउनुभयो। उहाँले सञ्जाल निर्माण गरेर सम्बन्धित निकायलाई खबरदारी गर्नुपर्ने जिकिर गर्नुभयो।
हामी चाहिँ सरोकारवाला निकायहरू त्यसमा बसेर हामीले यो गभर्मेन्टको एन्टिटीलाई पनि यो बारेमा जानकारी गराउने र गभर्मेन्टबाट पनि जस्तो अहिले हाम्रो वन मन्त्रालयको सरले भने जस्तै त्यस्तो किसिमको कुराहरूलाई हामीले डकुमेन्टेसन पनि गर्न सक्नु पऱ्यो कि त्यो डकुमेन्टेसन पनि गर्न सक्नु पऱ्यो हामीले र हाम्रो सवाललाई हामीले सरकारलाई बुझाउन पनि सक्नु पऱ्यो। यी दुइटै काम गर्नका लागि चाहिँ हामीले यो प्रदेशमा चाहिँ यो सिआरपिडी कमिटीको रिकमेन्डेसन र सिडो कमिटीको रिकमेन्डेसनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि चाहिँ एउटा कमिटी चाहिँ बनाएर त्यही कमिटी मार्फत चाहिँ हामीले एवेरनेस रेजिङ लगायत हाम्रा सवालहरूलाई बुझाउने र हाम्रा राम्रा गतिविधिहरूलाई हामीले डकुमेन्टेसन पनि गर्ने काम गऱ्यौँ भने पक्कै पनि केही।
कार्यक्रममा सामाजिक विकास मन्त्रालयका अधिकृत प्रतिभा श्रेष्ठले महिलाहरूको अधिकार संरक्षणका लागि सुदूरपश्चिम सरकारले थुप्रै नीति तथा कानून निर्माण गरेको उल्लेख गर्नुभयो। त्यसको कार्यान्वयनमा सबै निकायले प्रभाव समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ छ।
के भन्न चाहन्छु भने महिलाको अधिकारलाई संरक्षण गर्नका लागि सुदूरपश्चिम प्रदेश सरकारबाट पनि थुप्रै नीतिहरू, निर्देशिकाहरू, कानुनहरू बनेका अवस्था छ। यहाँ सबैले सर्वविदितै छ, यो कुरा जानकारी नै छ। अब यसमा मुख्य कुराहरू हामीले पनि सुधार गर्नुपर्ने पक्ष होला होइन, तर यसलाई बनेका नीतिहरूलाई कार्यान्वयन गर्नको लागि सबैभन्दा पहिलो कुरा चाहिँ समन्वयकारी भूमिका चाहिँ निर्वाह गर्नुपर्ने देखिन्छ। यो समन्वयकारी विषयगत मन्त्रालयसँग होस्, चाहे सङ्घ संस्थासँग होस्, साझेदार निकाय होस्, सबै पक्षसँग समन्वयकारीलाई भूमिकालाई जोड दिए भने मात्र हामीले योमा धेरै कुराहरूमा चाहिँ हामी सुधार गर्न सक्छौँ। अहिले पनि यो हाम्रो यो प्रतिवेदन के देखेको छ भन्दाखेरि धेरै जस्तो कुराहरू महिला हक अधिकारसँग जोडेर विभिन्न किसिमका कार्यक्रमहरू गर्नुपर्ने देखिएको छ। त्यसमा पनि अझ विविधता, महिलाभित्रको विविधता, महिलाहरूमा पनि अपाङ्गता महिला, ग्रामीण महिला, होइन, दलित महिला भनेर विविध किसिमका महिलाहरूको चाहिँ संरक्षणको लागि हामीले कार्य गर्नुपर्ने देखिएको छ।
कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानून शाखाकी लक्ष्मी जोशीले समस्या पहिचान गरी संस्थागत, संरचनागत र प्रणालीगत हिसाबले समाधान गर्न सरकारका निकायसँग जोड दिनुपर्ने बताउनुभयो।
एभ्री डे भनौँ न, त्यसका लागि चाहिँ त्यो रिकमेन्डेसनहरूलाई चाहिँ एनालाइसिस गरेर त्यसलाई चाहिँ डिभाइड गरेर संस्थागत, संरचनागत र प्रणालीगत रूपमा, जस्तो संस्थागत भनेको शिक्षाका कुराहरू थिए, त्यहाँ स्वास्थ्यका कुराहरू थिए र अन्य कुराहरूलाई चाहिँ हामी गभर्मेन्टसँग चाहिँ कहाँ चाहिँ जोडिन्छौँ त्यसलाई चाहिँ डिभाइड गरेर, जस्तो महिलाहरू, अपाङ्गता भएका महिलाहरूको शिक्षाको कुरा छ भने त्यसलाई चाहिँ सहजीकरण गर्नलाई हामीले कहाँ जानुपर्ने हो त, कता जोडिनुपर्ने हो संस्थागत रूपमा, कसले हेर्छ त्यो, अनि त्यसको श्रृङ्खला चाहिँ कस्तो छ, विद्यालयमा त्यो किसिमको व्यवस्था गर्नलाई एउटा अपाङ्ग भएको महिला वा डिफ्रेन्टली एबल मान्छेलाई कस्तो व्यवस्था गर्दाखेरि प्रत्येक विद्यालयहरूमा ग्रामीण क्षेत्रमा एकदमै रुट लेभलमा पनि विद्यालयमा त्यो व्यवस्था गरिदिँदाखेरि उहाँहरूले शिक्षा लिन सजिलो कसरी हुन्छ।
अधिकारकर्मी दुर्गा सोपले सरकारले 7वटा महासन्धिमा हस्ताक्षर गरेको जानकारी दिनुभयो। उहाँले त्यसको कार्यान्वयनका सन्दर्भमा सुदूरपश्चिम प्रदेशमा कार्यरत संघ संस्थालाई सक्रिय बनाउनु जरुरी रहेको बताउनुभयो।
नेपाल सरकारले 7वटा ठुला महासन्धिमा हस्ताक्षर गरेको छ। विशेष गरेर आजको छलफल चाहिँ यो सिडो, जसलाई चाहिँ महिलामाथि हुने सबै किसिमका भेदभाव उन्मूलन सम्बन्धीको महासन्धि भन्छ, त्यसको यो जुन सुझावहरू यो सिडो समितिले जुन कमिटीले दिएका सुझावहरूलाई अब कसरी कार्यान्वयन गर्ने त्यसमा थुप्रै सुझावहरू दिएको छ। त्यसमा पनि अझ विशेष गरेर चाहिँ एकदम सीमाङ्कित समुदायको महिलाहरू होइन, त्यसमा ग्रामीण महिला, दलित महिला, एकल महिला, अपाङ्गता भएका, यौनिक अल्पसङ्ख्यकहरू, अनि तपाईँको चाहिँ यो बालिकाहरूका विषयहरूमा, द्वन्द्व पीडित महिलाहरूका विषयमा चाहिँ अब यो थुप्रै विषयमा चाहिँ यिनीहरूले चाहिँ नेपाल सरकारलाई सुझावहरू दिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, कानुन होइन, यिनी सबै कुराहरूमा अब त्यसलाई चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो कि सुझाव त आयो, त्यो सुझावलाई चाहिँ कार्यान्वयन गर्नुको लागि चाहिँ नेपाल यहाँको विशेष गरेर प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय र सहकार्य गर्नुको लागि यो जुन खालको एउटा हामीले चाहिँ समिति गठन गऱ्यौँ नि, त्यसलाई सञ्जाललै भनौँ, एउटा विभिन्न सङ्घ संस्थाहरू मुद्दामा काम गर्ने सङ्घ संस्थाहरूसँग चाहिँ हामीले चाहिँ गऱ्यौँ त्यो। अनि तिनीहरूले चाहिँ अब नेपाल सरकारसँग, विशेष गरी यो प्रदेश सरकारसँग र स्थानीय सरकारसँग चाहिँ समन्वय र सहकार्य गरे।
कार्यक्रममा विभिन्न सरकारी निकायका प्रतिनिधि, महिला अधिकारकर्मी, नागरिक समाजका अगुवा तथा सरकारवाला निकायहरूको सहभागिता रहेको थियो। भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर 2 लुङ्गिनका सबै टोलमा भलिबल खेल मैदान निर्माण गरिएको छ। खेलकुद क्षेत्रको विकास गर्ने उद्देश्यले 15वटै टोलमा भलिबल मैदान निर्माण गरिएको छ। खेलकुद विकाससँगै युवाहरूमा स्वास्थ्य जीवनशैलीको प्रवर्धन, लागू पदार्थ दुर्व्यसनबाट टाढा राख्ने तथा सामाजिक एकता अभिवृद्धि गर्ने लक्ष्य राखिएको वडाध्यक्ष बिचारी थापाले बताउनुभयो।
यो हतुवागढी गाउँपालिकामा हाम्रो वडा नम्बर 2 मा जम्मा 15वटा टोल विकास रहेका छन् र जसमध्ये चाहिँ अब धेरै टोल विकासहरूमा चाहिँ अब हामीले युवा स्वरोजगार अन्तर्गत युवाहरूलाई चाहिँ खेलकुद कार्यक्रममा जोड्नको निमित्त आफ्नै गाउँमा आफ्नै ठाउँमा केही उत्पादन गराउनको निमित्त खेलमा उत्सुकता ल्याउनको लागि हामीले जम्मा 15वटा यस्तो सामुदायिक खेल मैदानहरू बनाएका छौँ। केही खेल मैदानमा हामीले प्रतीक्षालय पनि बनाइसकेका छौँ।
मैदान निर्माणपछि स्थानीय युवाहरूमा उत्साह उल्लेखनीय रूपमा बढेको छ। दिनहुँ जस्तो विभिन्न टोल बीच मैत्रीपूर्ण प्रतियोगिताहरू समेत सञ्चालन हुन थालेका छन्। खेल मैदान निर्माणसँगै वडा तथा गाउँपालिका स्तरका प्रतियोगिता आयोजना गर्ने तयारी समेत गरिएको छ। शनिबारबाट सुरु हुने तेस्रो इलाम गोल्ड कप फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतियोगिता वैशाख 12 गतेसम्म सञ्चालन हुने आयोजक रेड हर्स फुटबल क्लब इलामले जनाएको छ। हाल प्यारापिट निर्माण भइरहेको छ। मैदान मर्मत र सफा गर्ने काम भइरहेको छ। प्रतियोगिताको व्यवस्थित आयोजनाको लागि सुरक्षाको प्रबन्ध गरिएको आयोजक समितिका सदस्य तथा एन्फाका पूर्व केन्द्रीय सदस्य निरोज खड्कीले जानकारी दिनुभयो।
वैशाख 5 देखि सुरु हुन लागेको इलाम गोल्ड कपको तेस्रो संस्करणको हामी अन्तिम तयारीमा छौँ। हामीले सम्पूर्ण व्यवस्थापन गरेर आज चाहिँ हामीले हाम्रो सुरक्षा निकायहरूसँग चाहिँ बसेर चाहिँ कम्तीमा अबको सुरक्षा कसरी प्रदान गर्न सकिन्छ, इलामलाई चाहिँ सुरक्षित कसरी गर्न सकिन्छ, फुटबललाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर आज हामीले सिडिओ प्रमुख जिल्ला अधिकारी, इलाम नगरपालिकाको प्रमुख, त्यसपछि आएर एपिएफको प्रमुख लगायत सुरक्षा आर्मी, नेपाल आर्मी, नेपाल प्रहरी का प्रमुखहरूसँग बसेर छलफल गरिरहेको छौँ, गरिसक्यौँ। त्यसले गर्दाखेरि हाम्रो इलामको अब सुरक्षा चाहिँ अलिकति चाहिँ बढी चाहिँ सुरक्षित गर्नुपर्छ। खेलाडी बाहिरबाट आउने हुन्छ, त्यसलाई सुरक्षित गर्नुपर्छ। हाम्रो यसले चाहिँ इलामको इज्जतसँग जोडिएको छ, प्रतिष्ठासँग जोडिएको कुराले गर्दाखेरि कोही पनि बाहिरबाट आउने खेलाडी दर्शकहरूलाई चाहिँ असुरक्षित महसुस नहोस् भन्ने हिसाबले आज हामीले चाहिँ सुरक्षा निकायसँग बैठक बसिसकेका छौँ।
प्रतियोगितामा मलेसिया, भारत र नेपालका गरी 8वटा टिमको सहभागिता रहेको आयोजक क्लबका महासचिव प्रकाश घिमिरेले जानकारी दिनुभयो।
नमस्कार सबैजनालाई। इलाम गोल्ड कपको तेस्रो संस्करण आगामी वैशाख 5 गतेदेखि 12 गतेसम्म इलामको ठुलो टुँडी खेलमा हामीले आयोजना गर्न लागिरहेका छौँ। यो प्रतियोगिता अलिक विशेष छ। यस वर्ष हामीले चाहिँ सदा हामीले मङ्सिर पुस माघको आसपासमा गेम गर्थ्यौँ भने यसपालि हामीले वैशाख यो नव वर्ष 2083 को अवसर पारेर चाहिँ यो इलाम गोल्ड कपको तेस्रो संस्करण आयोजना गर्न लागिरहेका छौँ। यस वर्ष इलामको यो ठुलो टुँडी खेल हरियो मैदानमा खेल सञ्चालन हुनेछ।
प्रतियोगिताको उद्घाटन खेल आयोजक रेड हर्स एफसी र भारतको जर्जियन एफसी बीच हुने तालिका रहेको छ। प्रतियोगिता आयोजनामा करिब 80 लाख खर्च हुने अनुमान गरेको आयोजक समितिका अध्यक्ष अमृत लिम्बूले बताउनुभयो।
लगभग लागत अनुमानित रकम 80 लाखको छ र हामीले विभिन्न सङ्घ संस्था खेलप्रेमी महानुभावहरूबाट हामीले जुटाइरहेका छौँ। विशेष गरी हामीलाई गोर्खा ब्रुरी अनि हाम्रो एनआरएनए लगायत विभिन्न एक्सट्रिम विभिन्न संस्थाहरूले सहयोग गरेर हामीले सहयोग रकमहरू जुटाइरहेका छौँ।
इलाम गोल्ड कपलाई पहिलो संस्करणदेखि नै गैर आवासीय नेपाली संघले प्रायोजन गर्दै आएको छ। तेस्रो संस्करणको विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउने आयोजकले जनाएको छ। हामी स्थानीय समाचारको अन्त्यमा आइपुगेका छौँ। स्थानीय समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारको बजेट खर्च 9 महिनामा 34% मात्रै। लामो समयदेखि बन्द खुटिया सिंचाई आयोजना पुनः सञ्चालनको आग्रह। निर्माण सामग्री मूल्य वृद्धिका कारण निर्माण आपतकालको माग। प्रसिद्ध तीर्थस्थल पाथिभरामा 2 करोड 96 लाख बढी भेटी सङ्कलन। विद्यालयमा 2 दिन बिदाबारे नीतिगत स्पष्टता र मार्गदर्शनको माग। र तेस्रो इलाम गोल्ड कप फुटबल प्रतियोगिताको तयारी। हवस् त साँझ 5 बजेको स्थानीय समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।